फुलको पनि हल्का भन्छ लिएर जान्छ। यो फुलको पनि हल्का भन्छ लिएर जान्छ। रञ्जित दाइको कस्तो तेरा बाउ चाहिँ केही पनि बोलेको छैन तर
इसी के साथ आज की मजदूरी यहीं खत्म करते हैं। अगर तुम्हें वीडियो पसंद आई तो लाइक मारो यार, मुझे नहीं पता, मुझे 2 मिलियन लाइक्स चाहिए, कैसे ना कैसे करके मुझे चाहिए। इतना झिला मैं कभी नहीं होऊंगा अपनी पूरी जिंदगी में जितना इसमें झिला हूं, मुझे चाहिए ही चाहिए, तो लाइक मारो। और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूं, मुझे पैसों के पीछे भागना है। बाय।
हेलो गाइस, नमस्ते, गुड मर्निङ।
माग्दा थियो म गर्छु म त माग्दैन।
छोडले सेवाहरू फ्याफुल्ला लस्सो। के छ साथीहरू, सन्चै आरामै हुनुहुन्छ होला? म त एकदम सन्चै छु, आरामै छ। मलेसियाबाट डेली भ्लग आएकै छ, साथीहरूले हेर्न पाएकै छ घरबाट बसेर। यस्तो छन् दृश्य बिहानको लागि।
ल्याउनु मन लाग्छ मलाई चाहिँ, कमसेकम दिनभरि 4 घन्टा, 12 घन्टा, 13 घन्टा हान्नु।
4 घन्टा होइन, एकचोटि लगाएपछि कपडा धुँदासम्म नजाने। अनि
तर त्यसको कति मूल्य
मूल्य हेरी हेरी हुन्छ। यहाँ त पुरै बाँधेको छ।
त्यस्तो खालको
पर्फ्युम त तगडा तगडा हुन्छ है, तगडा तगडा पनि हुन्छ,
तगडै ल्याउने, म बरु ढिलो किन्ने तगडै किन्ने।
कडा किन्ने। अनि चारपट्टि हिजो हेरेको बजारमा त आमा
अनि हाम्रो नेपालमा त क्यान्सर हुन्छन् भनेर खाँदैनन् हौ, यहाँ त पुरै बेच्न राखेको अन्त।
चार होइन, चारवटाको 5 रुपियाँ, पाँचवटै थियो, 5 रुपियाँ।
अनि हिजो यार सब्जी त के साह्रो महँगो भएको, केही भेटिएन त।
सब्जी महँगो हुन्छ भाइ। अब यो डिसेम्बर भइगयो, अब डिसेम्बर सकेपछि अब जनवरीदेखि फरवरीदेखि अब 1700 बेसिक हुन्छ मलेसिया। त्यसपछि त अब कुरै नगर्नु। टमाटर त 9 रुपियाँ केजी, 9देखि 10सम्मको त्यति बिचमै बस्छ भाइ, त्योभन्दा घट्दैन।
बडा समस्या भयो त।
चाइनिजहरूले हेर्नु त आफ्नो घरकै अगाडि बनाएकै हुन्छ यार मन्दिरहरू। अब नेपालमा गएर कसरी काम गर्न सकिन्छ? यो त पसिना यति हिँड्दै पसिना आइगयो त।
मै थाक्नु थालेपछि यार, त्यस्तो काम गर्ने राक्षस जस्तो काम गर्ने मान्छे
त्यो हिँड्ने अरू त भाइ त धेरै हिँड्ने मान्छे हो त। अनि
मै अब मै एटाउनु छोड्नु थालिसकेँ।
भुँडी लागिसक्यो साथी हो, विदेशबाट गएर घरमा काम गर्दै सकेला जस्तो छैन।
तर 3 महिना जति चाहिँ म कर्मकाण्ड हिँड्नु थाल्यो भने त घट्छु त।
बाजेले कुदाउँदैछ मोटरसाइकल 70 वर्षको उमेरमा।
त्यही भएर दाइ किन घट्छु भने नि, खानैको टुङ्गो हुँदैन, भोगै
नेपालमा त त्यही हो।
सब लाइनमा आइहाल्छ।
यहाँ भनेको विदेशमा भनेको टाइम टेबल हुन्छ क्या भाइ, अब कन्टिन्यू त्यही टाइममा खाइराख्नुपर्छ। खाना पनि मिठो मिठो हुन्छ, त्यही भएर अलि मान्छेको जिउ लाग्छ।
मिठो के हुनु हौ,
मिठो त हुन्छ नि यार। अब
त्यही सिसीको मुन्टा हिजो इस्कुसको मुन्टा बनायो दुईवटा आलु हालेर
इस्कुसको मुन्टा यस्तो छिपेको त काम छैन यहाँ त।
यो काम रहन्छ। अब चाहिँ अलिअलि जस्तो लाने
यस्तो नलाने ओभरै भइसकेको छ यो त, नि
खाइसकेको छैन।
काम छैन। पानी परेर यस्तो भइसकेको छ, यहाँ जमिरहेछ पानी।
अहिले बिहान परेको 5:30 बज्न आँटेपछि म माथि टोइलेटबाट माथिबाट आएँ, यता गएँ, त्यहाँबाट घरको पानी पऱ्यो।
चाइनिजहरूको घर हेर्नु त कस्तो दामी छ साथी। आफ्नो घरको अगाडि पुरै गमलामा फुलहरू राखेर, रुखहरू राखेर।
बाह्रै मास यसरी त हाम्रो नेपालमा पानी पर्ने हो नि त।
ए के भाइ, के हो साथी, यो लिची जस्तै छ त।
यहाँ यो उसको ट्रोल यति राम्रो भएछ नि त अहिले त, यो के अरे गगनेको गनगनेको यस्तो दामी ट्रोल भयो कि जाइकाले भिडियो बनाउने, जाइकाले होइन हौ, कता कता
चरा उड्दैछ ए घरको अगाडिसम्म। उसमा कृति कहाँ भाइ, कृतिपुरमा होइन, कृतिपुरको डाँडामा बसेर
किर्तिपुरमा कता होइन, किर्तिपुरको डाँडामा कति 2-4 लाख रुपियाँ कमाइन्छ लु जाउँ र यतिसम्म बेजेत ट्रोल।
कमाइन्छ। बिल्ला हानेको छ अहिले। अब गगन थापाको होइन भाइ, पहिला कृतिपुरबाट उसलाई प्रचण्डलाई हटाएको नि, प्रचण्ड पनि त्यही त्यहाँ थियो त नि, त्यहाँबाट लखेटेको।
अब यसपालि भर्खर स्वतन्त्रले पड्काउँछ, किनकि यिनीहरूको वितण्डा देखिसक्यो कि अब गाउँ गाउँबाट स्वतन्त्रै उठ्नुपर्छ क्या।
मान्छे यहाँ होइन, स्वतन्त्रलाई जिताउनुपर्छ,
मेयर स्वतन्त्र भयो भने काम गर्न सकिन्छ, मेयर स्वतन्त्र भएन भने काम गर्नु साह्रो पर्छ।
चाहिन्छ स्वतन्त्र, स्वतन्त्र नै चाहिन्छ।
फेरि वडाध्यक्षहरू मात्रै स्वतन्त्र भयो भने, किनभने उसले पैसै, मेयर चाहिँ स्वतन्त्रै चाहिन्छ।
मेयर चाहिन्छ हौ भाइ, स्वतन्त्र।
म यसको बारेमा पछि विज्ञापन आउने बेलामा चाहिँ भिडियो टिकटक बनाउन आज सिक्नेछ, सिकेर डकाल्ने। हेर्नुहोस् समादरणीय भक्तजन, देशप्रेमी दाजुभाइ
तथा दिदीबहिनी।
दिदीबहिनी, म एउटा बबुरो भर्खर कलकलाउँदो गरेको व्यक्तिले एउटा आफ्नो तर्क राख्न चाहन्छु।
के फालेछ भाइ यसमा?
होइन, यसरी दैनिक बोल्ने हो भने त हप्तामा एकचोटि चाहिँ यो राजनीतिमा चाहिँ यस्तो हुन्छ, विश्लेषकहरूले यसरी गरिरहेका छन् भने यहाँ चाहिँ किन हुँदैन त, हामीले यो कर्म गर्दाखेरि यसो हुन्छ भनेर चाहिँ यसो अलिअलि कुरो दिनु भने मेरो पनि हाइलाइटमै आउनु थाल्छ क्या, बोल्नु थाल्छ।
आउँछ त मान्छेले, अनि मन पराउँछ, ल यो मान्छेले यस्तै बोल्दो रहेछ, यसलाई फलो गर, अनि फेरि अर्को पनि बोल्यो भने आउँछ भनेर अनि त्यो हुन्छ। आज त छ भाइ, विचार गरेर जानुपर्छ। पानी पऱ्यो एकैछिनमै, पानी परेर साथीहरू खोलामा त पानी अलि धेरै नै आएको छ। पानी पऱ्यो, हिजैदेखि पानी परेको परेछ। हेर्नु त खोलामा पानी त अलि बढेको छ, सफा हुन्छ। अनि खान्छ त यिनीहरू त, कसरी नखाएको, बिस्तारै जाउँ। ए
अभी मजा आएगा ना भिड़ो।
अम्बा साथीहरू, मलेसियाको कलिलै छ यहाँ त, फेरि 12 मास हुन्छ। एउटा फुल्दैछ, अर्को फल्दैछ, अर्को ठुलो छ ऊ त्यहाँ माथि। यस्तो छ खोला हेर्नु, सबै घरमा भएको जति पानी सबै यही नालै हो, तर खोला बनाइदिएछ। हेर्नु त पानी कतिको बगिरहेछ। उता ठुला ठुला बिल्डिङहरू छन्, चाइनिजका घरहरू हुन्, सबै चाइनिजकै घर हो। गाडी त घरमा जति मान्छे छ त्यति नै गाडी हो। कुकुर बाँधिरहेछ। यस्तै छ परदेशीको जिन्दगी साथी हो।